लिँदा नेपाली राजनीतिमा नयाँ प्रकारको सरगर्मी सुरु भएको छ। यस घटनाक्रमसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई नयाँ राजनीतिक दल गठन गर्नुपर्ने दबाब चुलिएको छ। यद्यपि उनले औपचारिक घोषणा अझैसम्म गरेका छैनन्।
एकछिन यसो लाग्यो कि अलिकति युट्युबतिर जाऊ, युट्युब हेरौँ जस्तो लाग्यो कि, अनि गयो पनि युट्युबतिर।
उनका
अनि युट्युबमा जानु बित्तिकै तलदेखि माथिसम्म एउटै कुरो आइराखेको छ, त्यो हो ए बालेन शाह नयाँ पार्टी खोल्यो, बालेन शाहले नयाँ पार्टी खोल्ने भएको छ, बालेन शाहको पार्टीको नाम यो रे, बालेन शाहको पार्टीको नाम त्यो रे। अब कतिको यो कुरो सत्यता हो त्यो मलाई पनि प्रत्यक्ष रूपमा एकदमै क्लियरली मलाई पनि जानकारी छैन। यदि तपाईँहरूलाई यो कुरो वास्तवमा जानकारी छ भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला कि हो साँच्चीकै हो पार्टी खोल्नै लागेको हो, त्यो कृपया चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला है त साथीहरू। अब लागौँ भिडियोतिर। जस्तै कि यिनीहरू प्रतिजना एक एक एउटा पार्टी खोलेर गयो भने के देशमा विकास हुन सक्ने सम्भावना छ? त्यो त म पहिलादेखि नै भिडियो बनाइराखेको छु, भिडियो मार्फत भनि नै राखेको छु। यदि यिनीहरू सबैजना आफ्नै बाटो गयो भने फेरि पुरानैहरूको जित हुन्छ र पुरानैहरू फेरि सत्ता कभर गर्छ र सत्तामा राजनीति गर्छ र सरकार चलाउँछ भने त्यो एकदमै क्लियरै हुन्छ त्यो। किनभने यिनीहरू नयाँ नयाँ आफैमा लड्न खोज्छ र जित कसको भइहाल्छ, पुरानैको भइहाल्छ। त्यही भएर हामी जनताको त यही चासो हो कि सबैजना जति नयाँ अहिले आइराख्नु भएको छ सबैजना मिलेर एकै ठाउँबाट गयो भने झन् राम्रो हो। पार्टीमा केही कमी कमजोरी होला, त्यो रासपा पार्टीमा पनि केही कमी कमजोरी होला, तर त्यहाँ गएर सुधार्न त सकिन्छ नि। त्यहाँ गएर सुधार्नु अनि एउटै बाटोबाट सबैजना जानु नि, अनि बल्ल चाहिँ पुरानोलाई हराउन सकिन्छ। नत्र यस्तै पाराले गयो भने पुरानोलाई हराउन असम्भव छ, असम्भव। यो यति कुरो चाहिँ जानिराख्नु। त यो चाहिँ मैले आफ्नै मनबाट भनेको होइन, यो जनताले पनि भनिराखेको छ। र यो पार्टी खोल्ने कुरो चाहिँ म यसमा पनि मेरो कुनै धारणा छैन र म आफ्नो मनबाट भनेको छैन। यो जताततै अहिले समाचार त्यही आइरहेछ। त्यही भएर हो केही दिनको लागि तपाईँलाई लाग्न सक्छ कि मेरो एकदमै धेरै धेरै जनताहरूको साथ छ र धेरै लोकप्रियता छ, तपाईँलाई लाग्न सक्छ होला। तर याद गर्नु, 3-4 वर्ष अगाडि रवि लामिछानेको कति लोकप्रियता थियो, तर अहिले गएर कस्तो भइराखेछ। त्यस्तै तपाईँलाई हुन सक्दैन होला, त्यो पनि भन्न सकिने अवस्था छैन। त्यही भएर यो सबै कुरो चाहिँ ख्याल राखेर अगाडि बढ्नु होला। तपाईँहरूलाई शुभकामना छ। हस् त, धन्यवाद साथीहरू, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अगाडि पनि अब केही यस्तो अपडेट आउँछ भने म तपाईँहरू सामु त भिडियो लिएर आउनै पर्छ र आउँछु नै। त्यही भएर यदि तपाईँ पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक पनि गर्नुहोला। जस्तै कि अघि नै म तपाईँहरूलाई भनिसकेँ कि तपाईँहरूलाई जानकारी छ भने कमेन्टमा लेख्नुहोला, यदि जानकारी छैन पनि त्यो पनि कमेन्टमा लेखिदिनु होला, किनभने म अगाडि कोसिस गर्छु कि जति अध्ययन गर्नु पर्यो अध्ययन गरेर यो दुधको दुध पानीको पानी समाचार लिएर आउँछु तपाईँहरूको सामु। हस् त साथीहरू, आजको लागि यति नै थियो। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।